यदि युट्युबले तपाईको एउटा च्यानल टर्मिनेट गरिदियो भने के नयाँ च्यानल बनाएर फेरि सुरु गर्न सकिन्छ? यदि तपाईको जवाफ यस हो भने यो भिडियो तपाईले अन्तिमसम्म हेर्नै पर्छ, किनकि 2026 मा युट्युबको एउटा यस्तो नीति आएको छ जसले तपाईको एउटा च्यानल मात्र होइन, सबै च्यानलमा जोखिम पर्न सक्छ। त्यो नीतिको नाम हो सर्कमभेन्सन पोलिसी। आजकल मलाई हरेक दिन यस्तो क्रिएटरहरूको सन्देश र फोन आउँछन् जसको एउटा च्यानल टर्मिनेट भयो, त्यसपछि नयाँ च्यानल बनायो, त्यो पनि हट्यो, फेरि अर्को बनायो, त्यो पनि हट्यो। अन्तत उनीहरूले युट्युब नै प्रयोग गर्न नसक्ने अवस्थामा आयो। त्यसैले आजको भिडियोमा हामी बुझ्नेछौँ सर्कमभेन्सन पोलिसी भनेको वास्तवमा के हो, किन यो 2026 मा यति धेरै काडा भएको छ, नयाँ जिमेल बनाएर वा अर्को व्यक्तिको नाममा च्यानल बनाएर काम गर्छ कि गर्दैन, च्यानल चल्छ कि चल्दैन र आफ्नो च्यानल कसरी सुरक्षित राख्ने। यदि तपाईँ युट्युबमा लामो समयसम्म काम गर्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। सबभन्दा पहिला बुझौँ सर्कमभेन्सन पोलिसी भनेको के हो। यसको अर्थ धेरै सरल छ। यदि युट्युबले तपाईको कुनै एउटा च्यानललाई कम्युनिटी गाइडलाइन्स उल्लङ्घनको कारण टर्मिनेट गर्यो भने तपाईले त्यो निर्णयलाई छल्न यानि कि बाइपास गर्न नयाँ च्यानल बनाएर फेरि युट्युब प्रयोग गर्न पाउनुहुन्न। यदि तपाईले त्यसो गर्नुभयो भने युट्युबले त्यसलाई सर्कमभेन्सन मान्छ, अर्थात् एउटा च्यानल टर्मिनेट भएपछि नयाँ च्यानल बनाएर फेरि सुरु गर्नु पनि नियम उल्लङ्घन हुन सक्छ। अब एउटा उदाहरण बुझौँ। मानौँ तपाईको 5वटा युट्युब च्यानल छ, 4वटा राम्रोसँग चलिरहेको छ, तर एउटा च्यानलमा ठुलो गल्ती भयो र युट्युबले त्यसलाई टर्मिनेट गरिदियो। अब तपाईँ सोच्नुहुन्छ केही छैन, अर्को जिमेल बनाएर नयाँ च्यानल खोल्छु। तर अहिले 2026 मा यो उपाय काम नगर्न सक्छ। किन? किनकि अहिले युट्युबले एआई को प्रयोग गर्छ। एआईले तपाईको अनुहार, आवाज, भिडियो बनाउने शैली, बोल्ने तरिका, भिडियो एडिटिङ गर्ने डिजाइन सबैलाई धेरै सङ्केतहरूलाई विश्लेषण गर्न सक्छ। त्यसैले जिमेल परिवर्तन गरेर मात्र तपाईँ लुक्न सक्नुहुन्न। यदि युट्युबले तपाईलाई पहिलेदेखि नै टर्मिनेट भएको व्यक्ति भएको पत्ता लगायो भने नयाँ च्यानल पनि हट्न सक्छ। धेरैले अर्को उपाय अपनाउँछ, श्रीमती, दाजुभाइ, बुवा वा साथीको नाममा च्यानल बनाउँछ, तर भिडियोमा देखिने अनुहार चाहिँ उही व्यक्तिको हुन्छ, आवाज पनि त्यही व्यक्तिको हुन्छ, प्रस्तुति पनि त्यही हुन्छ। यस्तो अवस्थामा पनि एआईले तपाईलाई चिन्ने सम्भावना हुन्छ र त्यसपछि त्यो च्यानल पनि जोखिम पर्न सक्छ। अर्को कुरा, यदि तपाईँ मोनिटाइजेसन भएको पुरानो च्यानललाई किनेर त्यसमा काम गर्न थाल्नुभयो भने पनि पूर्ण रूपमा सुरक्षित हुनुहुन्न। यदि त्यो च्यानलमा पनि तपाईँ फेसमा आएर पुरै आफ्नै आवाज दिएर भिडियो बनाउनु भयो भने भविष्यमा त्यो च्यानलमा पनि समस्या आउन सक्छ। धेरैले यस्तो क्वेसन पनि सोध्छ, यदि कुनै टर्मिनेट भएको क्रिएटरलाई ब्रोडकास्टमा या गेस्ट बनाएर बोलायो भने के हुन्छ? यदि उनी एकपटक मात्र अतिथिको रूपमा देखिन्छ भने सामान्यतया ठुलो समस्या चाहिँ हुँदैन, तर यदि उनी बारम्बार मुख्य अनुहारको रूपमा तपाईको च्यानलमा देखिन थाल्यो भने जोखिम बढ्न सक्छ। अब एउटा महत्त्वपूर्ण कुरा, यदि च्यानल टर्मिनेट भयो भने कमाएको पैसा के हुन्छ? यसको तीनवटा सम्भावना हुन्छ। पहिलो सम्भावना भनेको यदि पैसा पहिला नै एडसेन्समा अपडेट भइसकेको थियो भने ब्याङ्कमा आउन सक्छ। दोस्रो हो रकम होल्ड हुन सक्छ र अपिल सफल भएपछि मात्रै प्राप्त हुन सक्छ। तेस्रो हो केही अवस्थामा विज्ञापनदातालाई रिफन्ड पनि हुन सक्छ। यदि तपाईलाई लाग्छ कि युट्युबले गल्तीवश तपाईको च्यानल हटायो भने अपिल गर्न अधिकार तपाईलाई हुन्छ। त्यसैले आफ्नो च्यानलको युआरएल र च्यानल आइडी सुरक्षित राख्नुहोस्। अब अन्तिम र सबैभन्दा महत्त्वपूर्ण सल्लाह दिन चाहन्छु, नयाँ सिम, नयाँ जिमेल वा नयाँ डिभाइस बनाएर समस्याको समाधान हुँदैन। 2026 मा एआई पहिलाभन्दा धेरै स्मार्ट भइसकेको छ। त्यसैले सबैभन्दा सुरक्षित उपाय भनेको युट्युबको कम्युनिटी गाइडलाइन्सलाई राम्रोसँग बुझ्ने र कुनै पनि नियम उल्लङ्घन नगर्ने हो। यदि तपाईँ नियम पालना गर्नुहुन्छ भने सर्कमभेन्सन पोलिसीको चिन्ता लिनु पर्दैन। यदि भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई पनि थिच्नुहोस्। म फेरि अर्को नयाँ उपयोगी भिडियो लिएर चाँडै भेट्नेछु। तबसम्मको लागि thank you so much for watching.